Hello guys, good morning. म बिहानको 4:30 बजे उठेँ, बिस्तारा मिलाएर झाडु लगाउँदैछु, किनभने छिटै उठेको। आज साउनको तेस्रो सोमबार हो, त्यही भएर छिटै उठेर झाडु पोछा लगाएर अनि मन्दिर जाने तयारी गर्नु पर्यो भनेर म बिहान 4:30 बजे उठेँ। अनि आज चाहिँ मैले साडी लाउने प्लान गरेको छु, सुतीको साडी बेर्नु पर्यो भनेर, सुतीको धोती भनौँ होइन। अनि म झाडु पोछा लगाएर ओरेर नुहाइधुवाइ गरेर आएँ। नुहाइधुवाइ गरेर आएर मैले लाउँदैछु सुतीको साडी। ओहो, यति टाइम लाग्यो सुतीको धोती बेर्न पनि, के भनौँ र। सुतीको धोती सर्लक्क पारेर चाटचुट्ट पारेर यता मिलाउँछु उता मिलाउँछु, मिल्दै मिल्दैन, त्यही पनि बल्ल तल्ल मिलाएँ। अनि मिलाउँदैछु पल्लु मिलाएर हल्का। अब लिपपोत पनि गर्नै पर्यो। अनि लिपपोत गरेर म लागेँ पूजा गर्न। फर्स्टमा त घरमै पूजा गर्नु पर्यो। घरको पूजापाठ सकेर बल्ल हामी लागिन्छ मन्दिरतिर। अनि मैले घरमा सम्पूर्ण पूजापाठ गरेँ, बेलपत्रहरू पनि चढाएँ घरमा, फुल बेलपत्र पाती अनि फलफुल भनौँ, फलहरू पनि चढाएर राम्रोसँग इष्टदेवको आराधना गरेर मैले गरेँ पूजा। अनि घरमा पूजा सकिन लाग्ने बेलामा मैले चाहिँ यसो बेलपत्रमा विभूतिले ओम नमः शिवाय त लेखिनँ, तर टिका लगाइदिँदै पूजा गरेँ। यानि शिवजीको चरणमा राखिदिएँ, अर्पण गरेँ वा चढाइदिएँ भनौँ। बेलपत्रलाई चाहिँ सधैँ घोप्टो पारेर चढाउनुपर्छ, सबैलाई थाहा भएकै कुरा हो। अनि घरमा हुनुहुन्छ मेरो पशुपतिनाथ। मैले उहाँ काठमाडौँ गएको बेलामा पशुपतिनाथको फोटो लिएर आएको छु, घरमै राखेर उहाँको पनि पूजाआजा राम्रोसँग गरेँ। अब पूजा गर्दै जाँदा गर्दै जाँदा चाहिँ फुलहरू सकिएछ भन्नुहोला। फुलहरू चाहिँ मन्दिर लानलाई मैले अलग्गै राखेको छु झोलामा, किनभने अब बाहिर निकालेर सबै यताउति हुन्छ, बेलको त्यो तिनवटा पत्ता भएको पनि भाँचिन्छ भनेर पूजापाठ गरेँ मैले। भगवान्सँग घरमा पनि आशीर्वाद लिएँ। अनि यो ढोकामा राखिन्छ नि कलश, यसमा मैले सोमबार स्पेसल भएको हुनाले कलशमा लेखेँ मैले ओम नमः शिवाय, त्यो पनि विभूतिले। अनि अब चन्दनले जेले इच्छा लाग्छ त्यसैले लेख्न सकिन्छ, तर मलाई चाहिँ विभूतिले लेख्न मन लागेर मैले ओम नमः शिवाय भनेर दुवै कलशमा लेखेँ। पूजापाठ सकिसकेपछि अनि त्यसपछि मैले दुइटै कलशलाई लगेर राख्छु अब ढोकामा। त्योभन्दा पहिला चाहिँ अब यसो धुपबत्ती पनि गरिदिउँ, पूजासुजा त सकिन लागिसकेको थियो, धुपबत्ती गरिदिन्छु। अब यसो ओम नमः शिवाय लेखेकोमा कलशमा पनि भगवान्को आशीर्वाद र कृपा होस् भनेर मैले पूजापाठ गरेर कलश लगेर राखेँ ढोकाको साइडमा, दुई साइडमा। अनि मैले मन्दिर लाने सामानहरू यो मैले पूजापाठ गरेर सकेँ। अनि म निस्किन लागेको अब मन्दिर जान। मन्दिर जाँदाखेरि चाहिँ आज मौसम एकदम राम्रो थियो भन्नाले पानी आएको थिएन, शीतलो मौसम थियो। हामी लाग्यो पञ्चेश्वर मन्दिरमा पुग्यौँ। पञ्चेश्वर महादेवको पूजाआजा गरेर सकेर अनि मैले गरेँ आरती गरेँ। 108 शिवलिङ्गको पनि हामीले पूजा गऱ्यौँ राम्रैसँग। अनि पण्डितजीसँग टिका लगायौँ। टिका चाहिँ मलाई सिधा गरेर लगाइदिनु है भनेको है मैले पण्डितजीलाई। टिका लगाएर आशीर्वाद लियो पण्डितजीसँग पनि। अनि आशीर्वाद लिइसकेपछि अब हामी लागियो अर्को मन्दिरतिर। यो चाहिँ नर्मदेश्वर महादेव पनि पूजापाठ गरेर अब हामी यहाँबाट नि निस्क्यौँ। निस्केर लाग्दैछौँ अर्को मन्दिरतिर। तेस्रो सोमबार हो, त्यही भएर त्रिधाम भए जस्तो छ है मेरो। अनि यहाँ मन्दिरमा चाहिँ कार्यक्रम पनि थियो, त्यही भएर अलि चहल पहल थियो रहेछ भिडभाड। अनि अझै यहाँ मान्छेहरू आउनुभएको त थिएन त्यति, त्यही पनि हामी परियो लाइनमा। अनि राम्रोसँग मजाले पूजा गरियो। अनि पूजा गरेर फेरि यहाँ पनि मैले आरती गरेँ, बत्ती बालेँ, 108वटा 11 सुते बत्ती काटेर लिएर गएको थिएँ। अनि हामी निस्क्यौँ, यत्तिको चहल पहल भयो।